बिहिबार 1 बजेका लागि बोलाइएको बैठक संसद सचिवालयले सूचना टाँसेर साउन 11 गतेसम्मका लागि स्थगित गरेको हो। यसअघिको सरकारले जारी गरेको अध्यादेश जस्ताका त्यस्तै राष्ट्रिय चिकित्सा शिक्षा विधेयकका रूपमा संसदमा पेश गर्न माग गर्दै प्रतिपक्षी दल काँग्रेसले निरन्तर संसद अवरोध गर्दै आएको छ। बिहिबारको संसद बैठकको कार्यसूचीबाट चिकित्सा शिक्षा विधेयक हटाइए पनि काँग्रेसले बैठक अवरुद्ध गर्ने चेतावनी दिएको थियो। काँग्रेसले अनसनमा बसेका गोविन्द केसीलाई जबरजस्ती काठमाडौँ ल्याउने क्रममा जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रहरी लगाई चिकित्सकमाथि बर्बर दमन गरेको भन्दै घटनाको घोर भर्त्सना समेत गरेको छ। काँग्रेसले डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि सहमतिबाट आफ्नो सरकारले ल्याएको चिकित्सा शिक्षा विधेयक हुबहु पास गर्नुपर्ने बताएको छ।
जुम्ला अस्पतालमा अस्पतालभित्र पसेर टियर ग्यास हानेर लाठीचार्ज गरेर पुग्यो। यो अहिलेसम्मको अस्पतालभित्र कहिल्यै पनि यो चाहिँ नि हस्तक्षेप गर्ने कहिले पनि नभएकोमा हस्तक्षेप गरेर सरकारले चाहिँ अत्यन्त यो चाहिँ यो असभ्यताको नाङ्गो नाच गरेको छ। यसको म घोर भर्त्सना गर्दछु। अर्को कुरा के भने डाक्टर केसीका त्यो मागअनुसार सहमतिले मेरो सरकार ल्याएको अध्यादेश यसलाई हुबहु पास गरेन भने हाम्रो पार्टीले मान्ने छैन। र अर्को कुरा यो चाहिँ नि यो मान्छेको ज्यान ठुलो कुरा हो कि यो साधारण कुरा हो? साधारण कुरा हो, मान्छेको ज्यान जान पाइन्छ। त्यस कारण चाहिँ उसको चाहिँ केसीको जायज मागको निम्ति जो गरेको अनसन छ उसको जान बाँच्नु पर्यो। यसका लागि सबैले यसलाई समर्थन गरेर चाहिँ उसका प्रति एकबद्धता भएर हुनुपर्छ भन्ने मेरो भनाइ छ।
तर नेपाल कम्युनिस्ट पार्टी नेकपाले भने चिकित्सा शिक्षा विधेयकलाई काँग्रेसले राजनीतिकरण गर्न खोजेको आरोप लगाएको छ। शिक्षा र स्वास्थ्यको विषयलाई पनि चुनावको पराजयलाई लिएर काँग्रेसले राजनीतिकरण गर्न खोजेको उसको आरोप छ।
पहिले के हो माग त्यो बुझ्नु पर्यो। त्यही मागै नबुझेर रहस्य भएको छ। अब त्यो जायज नाजायज हेर्नु पर्यो, जायज जति सबैलाई स्वीकार गर्नु पर्यो। त्यो स्वास्थ्य क्षेत्रमा छ कि शिक्षा क्षेत्रमा छ कि, मुख्यतः ध्यान दिनुपर्ने स्वास्थ्य र शिक्षाको क्षेत्रमा र समग्र हाम्रो गभर्नेन्स सिस्टममा। त्यसनाले मैले हिजो त त्यही कुरा उठाएँ, स्वास्थ्य क्षेत्रमा पनि विकृति छ, त्यो विकृतिलाई पनि नियन्त्रण गर्नु पर्यो।
संसदमा विधेयक टेबल गर्ने सरकारी प्रयास असफल भएपछि संसद बैठक एक साताका लागि स्थगित भएको छ। सत्तारूढ र प्रतिपक्षी दलको आफ्नै अडानका कारण संसद लामो समय स्थगित हुँदा असोज 3 गतेभित्र बनाइसक्नुपर्ने मौलिक हक सम्बन्धी थुप्रै कानुन समेत प्रभावित हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।